सिन्धुली जाँदाखेरि सनराइज भएको बेलामा चाहिँ मैले खिचेर चाहिँ, आफै खिचेर चाहिँ एउटा आर्ट गरेको हो।
अँ। हजुर। अह। हजुर।
माओइस्ट वुमनले चाहिँ आफ्नो देशको लागि चाहिँ बन्दुकसम्म, छोरी नारीले बन्दुकसम्म उचालेर होइन, देशको लागि केही गर्छु भनेर लडेको चाहिँ त्यो एउटा मलाई।
हजुर। हजुर। हजुर।
अब यो के छ भन्दाखेरि स्टुडेन्टमा अथवा युथमा चाहिँ एकदमै अहिले चाहिँ मोबाइल एडिक्सन चाहिँ ज्यादा छ, होइन?
सही हो, हो।
त्यसको विकल्प एउटा यो फाइन आर्ट्स पनि हुनसक्छ।
अरू आर्ट ग्यालरीहरू भिजिट गर्दा चाहिँ धरानमा चाहिँ किन यस्तो छैन त, धरानमा पनि यस्तो भए चाहिँ होइन, मलाई पनि आफै पनि एउटा यस्तो ठाउँमा आउनु रुचि भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कन्सेप्टले चाहिँ धरानको आर्टिस्टहरूलाई पनि प्लेटफर्म होस् भनेर चाहिँ एउटा योगदान जस्तो योगदान।
हजुर। सर नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मनिष राई हो।
हजुर।
म चाहिँ धरान 8 भोटेपोखरीमा बस्छु।
हजुर। यो अहिले जुन आपगाछीमा एउटा क्याफे रहेको छ होइन, त्यो क्याफेसँगै जोडिएको यो जुन स्पेस छ आर्ट ग्यालरीकै लागि भनेर चाहिँ रहेछ भनेर अघि तपाईँको अनौपचारिक गफमा सुनियो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। यो चाहिँ मेरो यो ग्यालेरीमा चाहिँ मैले मेरो फर्स्ट सोलो एक्जिबिसन गरेको हो।
हजुर।
र प्लस यो एक्जिबिसन गर्नुको चाहिँ मेरो एउटा भनौँ न मेसेज चाहिँ केही राम्रो सोसाइटीलाई केही राम्रो गर्नु, एउटा अब अहिले यो जमानामा सबैजना सेल्फिस भइरहेछ होइन, अनि एउटा मेसेज चाहिँ हामी चाहिँ मेरो आर्टबाट चाहिँ कनेक्ट हौँ अनि केही राम्रो कुरा गरौँ भन्ने एउटा कोर मेसेज लिएर चाहिँ म अगाडि बढेको हो।
हजुर। आर्टिस्टहरूको एउटा विभिन्न थिमहरू हुन्छ होइन, तपाईँले चाहिँ विशेष केलाई प्रायोरिटी दिइराख्नु भएको छ?
हजुर हजुर हजुर। म चाहिँ अलिकति रियलिजम, क्लासिकल पेन्टिङहरू चाहिँ मलाई अलिकति मन परेको भएको कारणले गर्दाखेरि चाहिँ म क्लासिकल पेन्टिङहरूको चाहिँ प्रोसेसहरू फलो गरेर आफ्नै अब आफूले खिचेको पेन्टिङ फोटोहरूलाई चाहिँ म पेन्टिङहरू गर्छु।
हजुर। तपाईँ आफै खिच्नुहुन्छ अनि त्यसलाई फेरि पेन्टिङमा गर्नुहुन्छ?
हजुर हजुर हजुर, यस, हजुर
ए, के के तपाईँले अहिलेसम्म के के चाहिँ खिच्नु भएको छ, आर्टमा उतार्नु भएको चाहिँ म हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न सर।
हजुर हजुर। अब योहरू यो बर्ड्सहरूको लाइनहरू छ होइन, बर्ड्सहरू छ, यो सबै मैले यहीँ धरानमै खिचेको बर्ड्सहरू हो।
हजुर। हजुर।
अनि जति पनि यहाँ ल्यान्डस्केपहरू छ, यो ल्यान्डस्केपहरू पनि यहाँ तपाईँको अब जस्तो यो सिन्धुली जाँदाखेरि सनराइज भएको बेलामा चाहिँ मैले खिचेर चाहिँ, आफै खिचेर चाहिँ एउटा आर्ट गरेको हो।
अँ। हजुर। अह। हजुर।
त्यस्तै गरी यिनीहरू सबैजना सबैको पेन्टिङहरू चाहिँ मेरो लाइफसँग रिलेटेड छ भनौँ न।
ए।
मैले अब काहीँ म जान्छु, त्यहाँ मलाई राम्रो लाग्यो भने चाहिँ म त्यो कुराहरू खिच्छु, त्यसलाई म आर्टमा गर्छु।
ए हजुर। ए, यो यतापट्टिको यो जुन यो सप्तकोशी त होइन नि?
हजुर हजुर, यो कोसी नै हो।
कोशी नै हो, मैले ठिकै पक्रेँ।
हजुर,
हजुर। अँ।
चत्राबाट खिचेको हो, चत्रा कोसी।
ए हजुर, कोशी रहेछ है। यो चाहिँ तराई भइहाल्यो होइन, तपाईँले लेख्नु भएको रहेछ, चराहरू रहेछ।
हजुर, तराई।
यो चाहिँ एकजना यो तस्बिर धेरै चर्चित हो होइन?
हजुर, चर्चित तस्बिर हो।
हजुर।
अब यो चाहिँ अब जस्तै एउटा माओइस्ट वुमनले चाहिँ आफ्नो देशको लागि चाहिँ बन्दुकसम्म, छोरी नारीले बन्दुकसम्म उचालेर होइन, देशको लागि केही गर्छु भनेर लडेको चाहिँ त्यो एउटा मलाई फिल भएर चाहिँ मैले चाहिँ यो
हजुर। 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 ए।
स्केचमा उतारेको भनौँ न।
ए हजुर। यो चाहिँ शेर्पा फ्यामिली, यो शेर्पा फ्यामिली रहेको छ।
हजुर,
त्यसै गरेर यो चाहिँ
यो चाहिँ बोजू नातिनी चाहिँ बसिरहेको रहेछ एउटा पटनाली, यहीँ हाम्रो धरान पटनालीमा चाहिँ मैले यसो देखेर चाहिँ
हजुर। अँ।
त्यो चाहिँ मलाई एउटा फिल भएर चाहिँ मैले एउटा बनाएको भनौँ न।
ए।
अब बोजूले चाहिँ विगतको पास्ट हेर्दै हुनुहुन्छ, जस्तै अब नानी चाहिँ अब क्युरियस छ फ्युचरको लागि होइन, अनि त्यही एउटा।
अह। हजुर। कस्तो राम्रो है, पहिलो पुस्ता र होइन दोस्रो पुस्तालाई तपाईँले जोड्नु भएको छ है।
हजुर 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 हजुर
ल, यहाँ नेपाली आमा हुनुहुँदो रहेछ, बोजू हुनुहुँदो रहेछ।
हजुर, नेपाली आमा। यो चाहिँ मेरो भाइको बोजू, भाइको बोजू।
ए हजुर।
उहाँ चाहिँ अब यसमा पनि मलाई एउटा फिल भएर अब बोजू चाहिँ कहीँ टाढो आफ्नो छोरासँग बोलिरहेको होइन, एउटा माया, एउटा केयर पर्खिरहेको जस्तो एउटा फिल भएर चाहिँ मैले यो
त्यो अघिल्लो पुस्ताले पनि अहिलेको आधुनिक संसारलाई उहाँले होइन चाहिँ संसारसँग जोडिएर आफ्नो परिवारसँग कुरा गरिरहेको जस्तो होइन त्यो देखिन्छ है।
हजुर हजुर हजुर
ल, यो चाहिँ नानी केटाकेटीहरूको रहेछ है।
हजुर
यो बाजे नाति नि, नाति हुँदो रहेछ, बाजे नातिको फोटो।
हजुर, बाजे नाति।
यो पनि कतै देख्नु भएको थियो?
हजुर हजुर हजुर।
ए, यहाँ चाहिँ
यो चाहिँ अलिकति इमेजिनेटिभ हो। यो चाहिँ दुईजना मङ्कहरू चाहिँ रमाइरहेको, खेलिरहेको, त्यो हिसाबले बनाएको।
हजुर। ए हजुर, ल योहरू
हजुर, यिनीहरू पोर्ट्रेटहरू हो, यिनीहरू पोर्ट्रेट वर्कहरू हो।
यो ल यतापट्टि सरी।
यतापट्टि चाहिँ मेरो फ्यामिलीहरू हो,
ए हजुर, ए हजुर, ए हजुर, ए ए हजुर।
फ्यामिलीहरू, मेरो छोराछोरी, यो चाहिँ मेरो वाइफ हुन्छ।
मजाले तपाईँको आफ्नो परिवारलाई पनि मजाले ग्यालरीमा राख्नु भएको रहेछ।
हजुर,
ल, यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ मेरो पहिलो वर्कहरू हो।
हजुर।
मैले सुरुवात यसैबाट सिक्दै गएको हो। अनि यो पेन्टिङमा चाहिँ एउटा स्टोरी छ। अब भगवान् बुद्धले चाहिँ आफ्नो फ्यामिली त्यागेर तपस्यामा जानुहुन्छ एक्लै होइन, सेक्रिफाइस गरेर।
हो।
सेक्रिफाइस गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा ज्ञान प्राप्त गरेर चाहिँ दुखीहरूलाई चाहिँ होइन, गरिब दुखीहरूलाई चाहिँ हेल्प गर्दै हिँड्नुभयो एउटा विस्डम पाएर। त्यो मेसेज दिनु खोजेको हो मैले चाहिँ यो पेन्टिङबाट।
हो। हजुर।
अनि
योहरू चाहिँ यो गाउँ पहाडतिरको दृश्य।
हजुर हजुर, यो चाहिँ हाम्रो यहीँ साँगुरीगढी भेलेटारमा चाहिँ एउटा फ्यामिलीहरू बसिरहेको देख्दा चाहिँ मलाई एउटा भनौँ न, यसमा पनि एउटा राम्रो फिल भएर, फ्यामिलीको एउटा फिल भएर चाहिँ मैले बनाएको आफ्नो स्टाइलमा।
हजुर। हजुर। ए ए हजुर।
हजुर हजुर, यो मान्छेहरूले चाहिँ थाङ्का, हजुर थाङ्का स्टाइल हो।
यो चाहिँ थाङ्का, म त्यही भन्नु लागेको थिएँ, थाङ्का।
अब थाङ्का नै चाहिँ होइन, किनकि थाङ्काको त प्रोसेस हुन्छ बनाउने।
हजुर। हजुर।
जस्ट मैले चाहिँ अब मन परेर चाहिँ थाङ्कालाई आफ्नो स्टाइलमा चाहिँ एउटा मोडर्न आर्टै हो यो भनौँ न, थाङ्का चाहिँ होइन, मैले आफ्नो स्टाइलले बनाएको हो।
हजुर। ए ए हजुर। यो चाहिँ लाली गुराँस।
हजुर, लाली गुराँस यो म अस्ति मुन्धुम ट्रेल गएको थिएँ, भोजपुर खोटाङ, अनि त्यहीँ नै यसो देखेर बनाएको।
हजुर। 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 तपाईँले यति नै होइन त हामीले ग्यालेरीमा हेरेको?
हजुर हजुर
हिजोदेखि सुरु भएन सर?
हजुर, हिजोदेखि सुरु भएको।
हिजोदेखि सुरु भयो। तपाईँले योभन्दा अगाडि पनि सोलो एक्जिबिसनहरू गर्नुभएको छ या अरू एक्जिबिसनहरूमा पार्टिसिपेट हुनुभएको छ?
छैन, सोलो एक्जिबिसन चाहिँ मैले गरेको छैन।
फर्स्ट फर्स्ट हो।
हजुर, यो मेरो फर्स्ट एक्जिबिसन हो।
हजुर। अरूतिर पनि सहभागी हुनुभएको छ?
हजुर, अरूतिर पनि सहभागी त भएको थिएँ।
हजुर।
अब जस्तै अरू आर्टिस्ट, धरानमा अरू आर्टिस्टहरूले पनि गर्नुभएको छ, विभिन्न प्रोग्रामहरू गर्नुभएको छ, त्यति बेला चाहिँ म सहभागी चाहिँ भएको थिइनँ।
ए
मलाई मेरो बाल्यकालबाट चाहिँ म अलिक आर्टहरूमा चाहिँ रुचि राख्थेँ।
हजुर।
अनि त्यही प्रोसेसमा चाहिँ अब मैले अझै आर्टको बारेमा खोज्दै जाँदा अब जस्तै आर्टमा पनि धेरै फ्याकल्टीहरू हुन्छ नि त। अब कसैले एब्सट्र्याक्ट आर्टहरू गर्छ, कसैले सुरियलिजम आर्टहरू गर्छ होइन। अनि मैले चाहिँ अब एउटा क्लासिकल पेन्टिङ, क्लासिकल स्टाइल मन परेको भएको कारणले गर्दा चाहिँ मैले चाहिँ एउटा क्लासिकल स्टाइल फलो गर्दै आफ्नो पेन्टिङहरू गर्छु।
हजुर। कति वर्ष भयो हजुरले गर्दै गर्दा?
मैले यो अब म सानैबाट गर्थेँ, तर म अहिले रेगुलर गर्नु थालेको चाहिँ हजुर 12-13 इयर्स भयो म।
प्रोफेसनल्ली चाहिँ अब कहिलेदेखि चाहिँ सुरु? के छ धरानमा चाहिँ यो किसिमको होइन कला क्षेत्रलाई कतिको सकारात्मक लिन्छ, मतलब यसले आय आर्जन जीवन उपार्जनको लागि चाहिँ कतिको सहजता चाहिँ भएको छ, यसलाई कतिको बुझ्छन् मान्छेले भनौँ न?
हजुर हजुर। अब एउटा आर्टवर्कमा चाहिँ एउटा आर्टिस्टले चाहिँ धेरै मेहनत गरेको हुन्छ होइन, त्यसमा धेरै टाइम पेसेन्स लिएर गरेको हुन्छ। तर अब अलिक त्यति साह्रो बिजनेस वाइजमा चाहिँ अलिकति आर्टमा चाहिँ त्यति साह्रो यो अब पैसै कमाउँछ भनेर चाहिँ त्यस्तो छैन अहिले। त्यस्तो भनौँ न, यहाँ चाहिँ धरानमा चाहिँ त्यस्तो अलिकति गाह्रै छ भनौँ न।
हो।
तर जस स्टार्टिङ हुँदैछ भनौँ न हाम्रो धरान पनि।
हजुर। हजुर। हो हो।
हजुर,
तपाईँको कहिलेसम्म रहन्छ सर यो एक्जिबिसन?
यो मेरो 7 डेजको एक्जिबिसन हो।
हजुर।
हजुर, आज डे 2 हो, 7 डेजसम्म हुन्छ।
ए, त्यसपछि तपाईँलाई कहाँ खोज्न जाने हाम्रो दर्शकहरूले? यदि तपाईँको आर्ट मन पर्यो होइन, देखेपछि मलाई यो खालको चाहियो भनेर भने तपाईँको सम्पर्क नम्बरसहित तपाईँको भनिदिनुहोस् न एड्रेस।
हजुर हजुर। ए हुन्छ, मलाई चाहिँ अब इन्स्टामा manish rai.artमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र अब व्यक्तिगत अब तपाईँले मलाई कल गर्दा पनि हुन्छ होइन। मेरो सम्पर्क अब नम्बर पनि चाहिँ 9800992389मा चाहिँ तपाईँले अब मसँग वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्, thank you.
हस्, thank you. हजुर।
तपाईँको परिचय दिनुहोस् न।
ए, मेरो नाम चाहिँ दिवाङ राई हो। म चाहिँ यहाँ एलिजेन ग्यालरीको म्यानेजर र गेस्ट।
जुन अहिले यो तपाईँहरूले जुन क्याफे प्लस ग्यालरी गरिराख्नु भएको छ होइन, यो नयाँ कन्सेप्ट रहेछ, यो कसरी तपाईँहरूलाई त्यो आइडिया आयो कि यो गर्नलाई?
अब यो चाहिँ खासमा दाजु र भाउजू हुनुहुन्छ कि, उहाँहरूको आइडिया हो। दुईजना नै आर्ट लभरहरू हो कि, अनि काठमाडौँहरू यताउति घुम्दाखेरि दुईजना आर्टहरू गर्नुहुन्छ। अब क्याफे पनि खोल्नु मन लागेको, अनि त्यो आइडियाहरू दुईजनाको मिल्यो नि त, त्यो भएर यो खोल्नु भयो क्या आर्ट ग्यालरी।
ए, जस्तै अब यो तपाईँहरूले अहिले एक हप्ताको लागि गर्नुभएको छ होइन, सोलो एक्जिबिसन छ, पछि फेरि त्यसलाई अरू कन्टिन्यू गर्नुहुन्छ कि कस्तो छ, के छ?
हजुर हजुर। अब अहिलेको लागि चाहिँ मनिष राईको हुँदैछ। अब पछि अरू आर्टिस्टहरूले चाहनुहुन्छ भने चाहिँ गर्नु सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गरेर।
ए, तपाईँहरूले त्यो यसको फाल्टै चार्ज लिनुहुन्छ कि जो आर्टिस्ट आएर पनि त्यत्तिकै गर्न पाउने हो कि चार्ज लिनुहुन्छ?
अब यत्तिकै त्यो तपाईँहरूले पेन्ट मात्रै गर्न आउनुहुन्छ भने चाहिँ यत्तिकै गर्नुभयो, त्यसको चाहिँ चार्ज लाग्दैन। यो यस्तो पेन्टहरू कलरहरूको चाहिँ हामी प्रोभाइड गर्छौँ, त्यसको चाहिँ चार्ज लाग्छ। अब यसरी मनिष राईज्यू जस्तै त्यो रेन्ट गर्नुहुन्छ भने चाहिँ त्यसको चाहिँ चार्ज लाग्छ।
ए, त्यहाँ चाहिँ पुरै राखेर
हजुर, यो चाहिँ अहिले हजुर रेन्टेड हो कि, वान विकको लागि रेन्ट गर्नुभएको मनिष राईज्यूले।
रेन्टमा। ए ए, यहाँ चाहिँ अरू चाहिँ के के चाहिँ रहेको छ तपाईँहरूको क्याफेमा चाहिँ?
अनि
टी कफी मात्रै हो कि अरू यहाँ आफै आएर आर्ट गर्ने, बस्न आर्ट गर्दै खाजा खान पाउने कि कस्तो खालके छ व्यवस्था?
हामीले प्रोभाइड गर्ने भनेको चाहिँ कफी र बेकरी आइटमहरू मात्र हो, त्यो केकहरू हुन्छ। अनि जस सबैजना जो पनि आउनु पाउनुहुन्छ, आफै यस्तो क्यानभासहरू लिएर आफै बसेर खाएर गर्नु पनि मिल्यो तपाईँहरूले।
हजुर। ए, भनेपछि उहाँहरूले आफूले क्यानभास कलरहरू ल्यायो भने गर्न पायो।
हजुर हजुर, पाइयो। हजुर
तपाईँको क्याफेले पनि प्रोभाइड गर्नुहुन्छ कि के छ?
हजुर, अब तपाईँहरूले ल्याउनु भएको छ भने चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ।
त्यसको फाल्टो चार्ज लाग्छ?
हजुर, त्यसको चाहिँ हाम्रो प्याकेज हुन्छ 550 र 645को छ।
हजुर।
क्यानभासहरू कलरहरू दिन्छौँ, त्यसमा एउटा ड्रिङ्क, फ्री ड्रिङ्क पनि इन्क्लुड हुन्छ।
ए, कहिलेदेखि सुरु गर्नुभयो यो?
हाम्रो यो जस्ट भर्खर 2 मन्थ्स भयो भनौँ न।
2 मन्थ्स भर्खरै हो?
हजुर हजुर, भर्खरै हो।
ल, हाम्रो दर्शकहरूलाई यसको लोकेसन पनि भनिदिनुहोस् न, कहाँ पर्छ के पर्छ भनेर।
यो चाहिँ हाम्रो आप्काजी चोक छेउमा पर्छ। एक्ज्याक्टली यो ठाउँको नाम चाहिँ थाहा भएन, तर जस्ट आप्काजी चोक भन्दाखेरि बुझ्नुहुन्छ।
पानी ट्याङ्की, धरान 12को पानी ट्याङ्कीदेखि सिधा पश्चिम आउनु पऱ्यो होइन त, लेफ्ट आउनु पऱ्यो होइन त, आपगाछी चोक।
हजुर हजुर,
अनि क्याफेको नाम?
एलिजियन ग्यालरी।
एलिजेन ग्यालरी।
ग्यालरी। हजुर,
हुन्छ, तपाईँको नाम?
मेरो नाम दिवाङ राई।
दिवाहाङ राई। हस्, धन्यवाद।
हजुर, thank you.
तपाईँहरू आज कहाँ आउनु भएको हो? आर्ट एक्जिबिसनमा। तपाईँहरूले सबै हेर्नुभयो, कस्तो लाग्यो? तपाईँहरू पनि आर्ट गर्नुहुन्छ हो? हो। कुन कुन स्कुल पढ्नुहुन्छ? होली गार्डन। तपाईँ सबै होली गार्डनको स्टुडेन्ट हो? अर्को कुन कुन स्कुल हुनुहुन्छ? सैनिक आवासीय, माउन्ट हर्मन अनि किन्डर गार्डन मन्टेश्वरीको हो। अरू सिद्धार्थ पनि हुनुहुन्छ। ए, अनि तपाईँहरूलाई चाहिँ आर्ट गर्नु मन लाग्छ हो? अनि यहाँ चाहिँ के के देख्नुभयो आज यहाँ यो एक्जिबिसनमा आएर? मलाई एकजनाले तपाईँ भनिदिनु त ल, नानी भन त, भन्नु। हजुर।
गौतम बुद्ध, माउन्ट एभरेस्ट।
हो।
तपाईँले के देख्नुभयो यहाँ आएर? प्यारोट,
बर्ड्सहरू, पोर्ट्रेटहरू, ल्यान्डस्केप।
ल्यान्डस्केपहरू। ए, तपाईँले चाहिँ के के आर्ट गर्नुहुन्छ?
म स्केच।
हजुर, स्केच गर्नुहुन्छ। ए ल, नानी कुन school?
Delhi Public.
Delhi public. अनि यहाँ आएर चाहिँ के के देख्नुभयो एक्जिबिसनमा?
Sherpa culture and Buddha like religion paintings.
तपाईँ आर्ट पनि गर्नुहुन्छ?
Mainly watercolor landscapes.
Water colour, Water colour landscape गर्नुहुन्छ। ए ल, thank you. हजुर सर नमस्कार।
नमस्ते हजुर।
हजुर, आज हामी यो चाहिँ सोलो आर्ट एक्जिबिसनमा छौँ होइन।
हजुर हजुर हजुर
नानीहरूलाई चाहिँ तपाईँहरूले घुमाउनको लागि देखाउनलाई ल्याउनु भयो?
हजुर हजुर। सबै नानीहरू चाहिँ हाम्रो पौभा आर्ट ग्यालेरीको नानी हो।
हजुर,
अनि यसो हाम्रो आफ्नै चिनेको दाइले चाहिँ अर्गनाइज गर्नुभएको रहेछ प्रोग्राम। यसो साथ सपोर्टको लागि भए पनि नानीहरूले पनि अब केही कुरा सिक्छ होइन, एक्जिबिसनमा डिफ्रेन्ट फर्म्स अफ पेन्टिङ्सहरू देख्छ, त्यस कारण यसो भिजिट गराउन ल्याएको। हजुर
के छ यहाँ नानीहरू चाहिँ यहाँ आएर हेरेर उहाँहरूले थप केही नयाँ कुराहरू होइन सिक्नको लागि सपोर्ट हुन्छ होला यसले?
हजुर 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 हजुर। एकदमै हुन्छ। अब यो हामीले चाहिँ क्लासरुममा गराउँदाखेरि चाहिँ अब एउटा डिफ्रेन्ट फर्ममा जान्छौँ होइन।
हजुर
अब यहाँ ठुलो आर्टिस्टहरूको पेन्टिङ्सहरू पनि देख्नुहुन्छ सबैले। अब यहाँ water colour, sketches, acrylic colour, oil paintings different फर्ममा हामीले देख्न सक्छौँ होइन।
हजुर।
त्यसकारण पनि यो नयाँ एक्सपोजर हुनसक्छ भनेर अब केटाकेटीहरूले नयाँ कुराहरू छिटो सिक्छ, अब्जर्भ गरेर पनि कति कुरा सिकिन्छ होइन। त्यसकारण पनि मैले ल्याएको हो।
यो अहिलेको जति पनि आर्ट यो जुन यसरी प्रदर्शनी भइरहेको छ होइन, पहिलाको भन्दा केही फरक पाउनु भएको छ, कस्तो छ?
हजुर हजुर हजुर। एकदम यो विगतको समयमा चाहिँ काठमाडौँ, पोखरा, भक्तपुरमा मात्रै यस्तो कार्यक्रम हुन्थ्यो होइन। तर यो पछिल्लो समयमा चाहिँ धरानमा पनि निकै राम्रो कामहरू भइरहेछ। वर्कसप होस्, एक्जिबिसन होस्, त्यो सबै कुराहरूको हामीले चाहिँ पोजिटिभ रेस्पोन्स पाइरहेछौँ होइन। प्लस अब धरानको लोकल अडियन्सले, धरानको लोकल मान्छेले पनि यसलाई पोजिटिभली नै हेरिदिइरहनु भएको छ, साथ सपोर्टहरू त्यत्तिकै दिइरहनु भएको छ होइन। त्यही भएर इम्प्रुभमेन्ट देखिन्छ, धेरै राम्रो देखिन्छ।
के छ यो आर्टले?
हजुर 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 हजुर।
अब तपाईँहरू त आफै आर्टिस्ट हुनुहुन्छ होइन, यो आर्टले चाहिँ भविष्यमा राम्रो हुनसक्छ, आर्थिक रूपमा पनि सक्ने सम्भावना कति देख्नुहुन्छ?
सक्छ। अब कम्पेयर टु उता धरान, ए सरी काठमाडौँ, पोखरा चाहिँ अब अलिकति गाह्रो छ यता, पेन्टिङहरूको सेलहरू राम्ररी भइँदैन होइन। प्लस अब हाम्रो लोकल गभर्नेन्सको पनि अलिकति ध्यान आकर्षण नभएको जस्तो लाग्छ। म पर्सनल्ली मैले यो कुरा फिल पनि गरेको छु। विगत 3 वर्ष अगाडि मैले आफ्नै कार्यक्रम गर्दाखेरि पनि मलाई लोकल गभर्मेन्टबाट हेल्प हुन सकेन होइन। अब त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ छ इकोनोमिक वेमा हेर्नु पर्दाखेरि। तर आफै यहाँ लोकल आर्टिस्टहरूले नै आफ्नो तर्फबाट नै अहिलेसम्म जसोतसो चलाइ चाहिँ रहनु भएको छ। अब आश गरौँ अब पछि चाहिँ अब सबै कुराहरू राम्रो होस् भन्ने आश चाहिँ गरौँ।
हजुरले भने जस्तै स्थानीय सरकारले अरू कला क्षेत्रहरूलाई हेर्छ, प्रायोरिटी दिन्छ सङ्गीत क्षेत्रलाई भने यो क्षेत्रलाई चाहिँ अलिक नदिया हो?
हजुर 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 हजुर। हो, हजुर हजुर हजुर। अलिकति अलिकति हामी अलिकति त्यस्तै हामीले अनुभव चाहिँ गरिरहेछौँ होइन। अब ठाउँ ठाउँमा मूर्तिहरू स्थापना हुनसक्छ भने चित्रकला चाहिँ किन हुन सक्दैन त होइन। चित्रकला भनेको त तपाईँको त मूर्ति जतिको हामीलाई पैसा पनि लाग्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लोकल गभर्मेन्टले पनि यसमा हेल्प भयो भने चाहिँ यहाँ देखिरहनु भएको छ जति पनि बच्चाहरू छन् होइन, अब उनीहरूको लागि पनि राम्रो गरी हामी गाइड पनि गर्न सक्छौँ।
हजुर हजुर।
त्यही हो, अपेक्षा गरौँ अब राम्रो होस् भनेर चाहिँ।
होइन, स्थानीय सरकारले यसमा बजेटहरू कहिले छुट्याएको तपाईँले पाउनु भएको छैन कि बजेट छुट्याउँछ?
हजुर। त्यो बारेमा चाहिँ मलाई याद भएन, जानकारी छैन, जानकारी नभएको अलिक बोल्न पनि मिल्दैन होइन।
हजुर हजुर।
तर अब हामीले पर्सनली प्रोग्राम गरेर हेल्प माग्दाखेरि चाहिँ अब पाइरहेको चाहिँ छैनौँ लोकल बडीबाट, वडाध्यक्ष होस् कहीँ कतै होस् होइन। हामीले त्यसरी बोले पनि, मौखिक बोले पनि हामीले आर्थिक सहयोग चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ पाएको छैन।
स्थानीय सरकारले पनि यो पनि एउटा कला हो, सिप हो, यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर ध्यान आकर्षण नभएकै हो होइन तपाईँहरू?
हजुर हजुर। दिनुपर्छ एकदमै, नभएकै हो। हजुर, यो चाहिँ नभएकै हो एकदमै। अब यो त इम्पोर्टेन्ट भइसक्यो होइन।
हजुर
झन् यो स्टुडेन्टको कुरा गर्नु पर्दाखेरि त अहिले त अब इसिए फाइन आर्ट्स होस् अथवा म्युजिक होस्, यो त अति नै आवश्यक कुराहरू भइसक्यो होइन।
हजुर,
अब पढाइ मात्रै नभएर इसिए स्कुलमा भयो भने नानीहरूले पनि राम्ररी सिक्छ, नयाँ कुराहरू सिक्छ होइन। अब यो के छ भन्दाखेरि स्टुडेन्टमा अथवा युथमा चाहिँ एकदमै अहिले चाहिँ मोबाइल एडिक्सन चाहिँ ज्यादा छ होइन।
सही हो, हो।
त्यसको विकल्प एउटा यो फाइन आर्ट्स पनि हुनसक्छ।
भन्ने चाहिँ मेरो विचार हो।
हजुर, सही हो।
हजुर हजुर, हस्, thank you.
हुन्छ, हस् हस्, धन्यवाद sir. नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ काइली राई हो र म चाहिँ सेलेस्टियन ग्यालरीको रिप्रेजेन्टेटिभ भनौँ, प्रोप्राइटर पनि भन्दा हुन्छ होला।
यो अहिले नयाँ हुनु चाहिँ अब जे गर्छ जेनजीले नै गर्छ भन्छन् होइन, राम्रो कामको सुरुवात भएको छ।
हजुर हजुर हजुर।
जस्तै अहिलेसम्म चाहिँ बजारमा हेर्दाखेरि क्याफे, एक किसिमको क्याफे मात्रै चलिरहेको थियो भने तपाईँहरूले यसलाई आर्टसँग जोड्नु भएको छ क्या, यो कन्सेप्ट कसरी आयो?
यो कन्सेप्ट चाहिँ भन्नुपर्दा म चाहिँ सानैदेखि आर्टमा एकदम इन्ट्रेस्ट भएको मान्छे र म चाहिँ सानैदेखि पनि थोरै आर्टहरू गरिबस्थेँ।
हजुर।
अनि मेरो हस्बेन्ड चाहिँ पहिल्यैदेखि क्याफे खोल्ने क्याफे खोल्ने भनिराख्नु भएको थियो।
हजुर।
अनि मलाई चाहिँ एउटा आर्ट ग्यालरी यो चाहिँ जस्ट एउटा ड्रिम मात्र थियो, सक्सेस हुन्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ। अनि हामी त्यही कुरा गर्दै जाँदाखेरि चाहिँ काठमाडौँहरू भिजिट गर्दाखेरि अरू आर्ट ग्यालरीहरू भिजिट गर्दा चाहिँ धरानमा चाहिँ किन यस्तो छैन त, धरानमा पनि यस्तो भए चाहिँ होइन, मलाई पनि आफै पनि एउटा यस्तो ठाउँमा आउनु रुचि भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कन्सेप्टले चाहिँ धरानको आर्टिस्टहरूलाई पनि प्लेटफर्म होस् भनेर चाहिँ एउटा योगदान जस्तो योगदान स्वरूप चाहिँ हामीले खोलेको भनौँ न।
हजुर। ए, भनेपछि अहिले अब यो चाहिँ अब 7 दिनको लागि रहेछ होइन, यो पछि पनि फेरि त्यस्तै एक्जिबिसनहरू के राख्ने योजना छ के छ, कस्तो हुन्छ अब?
हजुर हजुर हजुर, हाम्रो चाहिँ यो चाहिँ पर्मानेन्ट आर्ट ग्यालरी नै हो रादर देन टेम्पोररी भन्दा पनि।
ए ए ए
अनि अहिले चाहिँ हाम्रो हिजोदेखि सुरु भएको हो यो थ्रु my आइज भन्ने सोलो एक्जिबिसन बाई मनिष राई।
हजुर।
यो चाहिँ हाम्रो एक हप्ताको हुन्छ र त्यो पछि पनि हामी चाहिँ डिफ्रेन्ट आर्टिस्टहरूको धरानकै लोकल आर्टिस्टलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हामी चाहिँ उहाँहरूको आर्टहरू चाहिँ एक्जिबिट गर्छौँ।
ए, भनेपछि त्यसको लागि चाहिँ के छ, आर्टिस्टहरूले पे गर्नुपर्छ?
हाम्रो चाहिँ राख्दै बापत चाहिँ हामीले चार्ज लिएको छैनौँ, वालमा राख्दै बापत चाहिँ अहिलेसम्म चाहिँ लिएको छैनौँ।
हजुर।
तर उहाँहरूले चाहिँ हाम्रो एउटा कन्ट्र्याक्ट छ, त्यसमा चाहिँ हाम्रो मिनिमम 3 मन्थ्सको चाहिँ कन्ट्र्याक्ट हुन्छ। अनि सेल भएपछि मात्र हाम्रो केही छ, नत्र राख्दै बापत चाहिँ हाम्रो केही चार्ज छैन।
ए, भनेपछि तपाईँहरूले यो जति पनि राख्नुभएको छ यसको लिनुहुन्न, तर बिक्री भयो भने चाहिँ केही?
हजुर हजुर, बिक्री भयो भने। तर अहिले यो सोलो एक्जिबिसनको चाहिँ त्यस्तो छैन कम्प्लिटली, किनभने उहाँले चाहिँ के भन्नुभयो भने यहाँ भएको आर्ट सेल्सहरू चाहिँ च्यारिटी वर्कलाई नै समर्पित गर्छु भन्नुभएको छ।
ए
त्यही भएर हामीले यहाँको चाहिँ अहिले यो सोलो एक्जिबिसनभरिको चाहिँ हामीले लिएको छैनौँ केही पनि।
ए, जस्तै अब तपाईँकोमा आउँदाखेरि कस्टमर, एज अ कस्टमर आउँदाखेरि चाहिँ कफी खान आउँदाखेरि चाहिँ उहाँहरूले आफैले पनि आर्ट गर्न सक्नुहुन्छ बसेर?
हजुर। हजुर हजुर, उहाँ हाम्रो चाहिँ एउटा स्किम जस्तो राखेको छौँ पेन्ट एन्ड सिप भन्ने। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट साइजको क्यानभसहरू छ, अहिले चाहिँ 2 साइजको क्यानभस छ। त्यसमा चाहिँ हामी आर्ट सप्लाइजहरू दिन्छौँ, जसमा चाहिँ पेन्टहरू अनि कलरहरू, कलर पेन्ट अनि यो प्यालेट ब्रसहरू सबै हामी प्रोभाइड गर्छौँ। त्यसको साथसाथै चाहिँ हामी एउटा कम्प्लिमेन्ट्री ड्रिङ्क पनि दिन्छौँ कफी खानेलाई, अमेरिकानो अर लाटे, रिफ्रेसरहरू पनि छ कफी नखानेहरूलाई चाहिँ। अनि त्यो पेन्ट चाहिँ उहाँहरूले आर्टवर्क चाहिँ घर लानुभए पनि हुन्छ, यहाँ छोड्नुभयो भने पनि हामी एक महिनाको लागि चाहिँ एक्जिबिट गरिदिन्छौँ। त्यसपछि चाहिँ हामी उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ फेरि रिटर्न गरिदिन्छौँ।
ए, भनेपछि एकदमै नयाँ कन्सेप्ट है यहाँहरूको।
हजुर हजुर हजुर, धरानमा सायद नयाँ होला।
अनि धरानमा त छैन, यो पहिलो नै होला।
हजुर हजुर
कतिको तपाईँहरूले एक्सपेक्टेसन गर्नुभएको छ यो अब लामो समय, किनभने धरानमा चाहिँ किनभने जे कुरा पनि नयाँ होइन भाइरल हुन्छ, त्यसपछिबाट सेलिन्छ, के छ यसमा चाहिँ?
हजुर हजुर हजुर। हामी चाहिँ अब सस्टेन गर्नलाई चाहिँ अब यो मेन चाहिँ आर्ट कल्चर चाहिँ हाम्रो धरानमा अलिक आइसकेको छैन मजाले। अनि I think अस्ति भर्खर पनि धरानमा हाम्रो लोकल आर्ट एक्जिबिसन भयो, त्यसले पनि धेरै धरानेहरूलाई चाहिँ I think awareness पनि भयो, आर्ट भनेको के हो होइन, बुझ्नु पनि भयो जस्तो लाग्छ। अनि I think म चाहिँ यो लामै नै सस्टेन गर्छ रादर देन ट्रेन्ड जस्तो चाहिँ होइन जस्तो लाग्छ, किनभने आर्ट त अब त्यो मर्ने कुरा पनि भएन होइन, अब क्याफे त अभियसली भइ नै हाल्छ। त्यही हो।
कति यसको चाहिँ टोटल लगानी कति छ भन्न मिल्छ?
लगानी त हाम्रो लगानी सकेकै छैन भन्दा हुन्छ।
ए हजुर,
हजुर, हामी खोलेको अब लगभग 2 महिना भयो होला, अनि लगानी भइ नै रहेको छ, त्यो सकेकै छैन।
सकेकै छैन है, कन्स्ट्रक्सनमै हुनुहुन्छ।
हजुर, सोचे भन्दा चाहिँ धेरै भइरहेछ। हजुर।
ए हजुर, हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना सफलताका लागि। हस्, धन्यवाद।